चटपटे नखाएको पनि एक महिना भइसकेको रहेछ। त्यसकारण म आज जाँदैछु फटाफट आफ्नै घरमा आफ्नै हातले बनाएको चटपटे खानलाई, त्यो पनि केसँग भन्दा यो पहाडबाट आएको कोदोको जुससँग। फेरि छ्या चाहिँ नभन्नु होला, यो भनेको चाहिँ यस्तो प्योर अर्ग्यानिक कोदोको जुस हो क्या। पहिलो घुटमा यस्तो मिठो गुलियो थियो। सो मलाई यो जुस यस्तो मनपर्छ होइन। सो अनि आफ्नै हातले बनाएको एकदम पिरो अमिलो च्याट्टचुट्ट आफ्नै स्टाइलमा बनाएको खानेकुरा त आफूलाई मन नपर्ने कुरै भएन। सो म चाहिँ आज आफैले नै एकदम दुःख गरेर चाहिँ चटपटे बनाएको छु। अब खाने मुखलाई त दुःख गर्नु परिहाल्यो, मिठो खान परे पछाडि। सो म चटपटे खाँदैछु। चटपटे खान तपाईँहरूसँग के के फतर फतर बोलिरहेको छु। मैले यो भिडियो चाहिँ ओरिजिनल साउन्डमा नै हाल्छु भनेर सोचेर बनाएको थिएँ, तर हेर्नु न कस्तो मैले खाएको त साउन्ड राम्रोसँग क्लियर नै नआएको भने चाहिँ मैले चाहिँ भोइस कभर गर्न गएको थिएँ। अब यसरी पिरो अमिलो टक्क टुक्क खाँदै गर्दाखेरि यसो के अरे जुसिलो जुस खान पाएदेखि, घटक्क निल्न पाएदेखि भन्ने हुन्छ नि त। मैले सोचेको थिएँ कोक ल्याएर खान्छु भनेर, तर के गर्नु, आफ्नो घरमा अर्ग्यानिक जुस हुँदा हुँदै किन कोकलाई खर्च गर्ने भनेर चाहिँ मैले एक गिलास चाहिँ कोदोको जुस रेडी गरेको थिएँ। अनि मलाई अर्को कुरा भन्न पर्दा नर्मली यो चटपटे पिरो अमिलो मात्रै नभइकन कि तरकारी भातहरू जम्मा हुन्छ नि, यस्तो खानेकुराहरूमा जे चाहिँ दिनुहुन्छ नि, मलाई चाहिँ खुर्सानी बिना चाहिँ मलाई अधुरै लाग्छ कि मेरो भान्साहरू चाहिँ, किनभने मलाई हरियो खुर्सानी टोक्ने बानी नै परेको छ। तर सुकेको खुर्सानी चाहिँ नदिँदा हुन्छ ल अरे के, किनभने सुकेको खुर्सानीले मलाई चाहिँ एकदम छिटो इफेक्ट गरिहाल्छ, असर गरिहाल्छ, पेट दुख्ने उता भइहाल्छ नि। तर मलाई हरियो खुर्सानी स्पेसली अकबरे खुर्सानी चाहिँ म चार पाँचवटा नर्मली खान सक्छु, तर यसले चाहिँ मलाई साइड इफेक्ट केही पनि गर्दैन। सो that's why म चाहिँ अकबरे लबरो अनि कागती त कुरै नगरौँ होइन। यी यसरी चटपटे दुई चार चम्चा खाँदै जुस खाँदै गर्दाखेरि ओहो कम त मिठो हुँदैन र। तपाईँलाई पनि याद आएको होला होइन आफ्नो पाहाडतिर कोदोको जुस खाएको। फेरि ए कोदोको जुस खाँदा चाहिँ छ्या नभन्नु मलाई, खाना खानेलाई त छ्या नै लाग्छ, तर हामी खानेलाई चाहिँ यस्तो मिठो लाग्छ नि होइन। फेरि अब नर्मली गाउँतिर बनाएको त फेरि अमिलो हुनपर्ने हो नि भन्नुहुन्छ नि त, तर होइन कसै कसैले चाहिँ एकदम हातले अड्कल पाउनेहरूले चाहिँ एकदम मिठो गुलियो बनाउनुहुन्छ नि। त्यसै म चाहिँ यो कोदोको जाँड भनिन्छ हामी होइन, त्यो चाहिँ मलाई एकदम मनपर्छ। अनि मलाई फेरि चामलको चाहिँ मन पर्दैन ल, कोदोको जुटको चाहिँ जाँड चाहिँ म यति खाइहाल्छु पनि। र अनि यो चटपटे खाँदै गर्दाखेरि मलाई खुर्सानी त प्रत्येक गाँस टोक्नै पऱ्यो, मलाई खुर्सानीको बास्ना आउनै पऱ्यो। That's why म कतै पाहुना गयो भने पनि मेरा प्यारा प्यारा मित्रहरू मलाई बिना खुर्सानी चाहिँ भात पस्केर नदिनु होला भन्न चाहन्छु। भन्दै मैले एक बटुका चटपटे त यी सरासर भ्याएँ, प्लस पाँच छवटा खुर्सानी भ्याएँ। यो खुर्सानी चाहिँ आफ्नै बारीको अकबरे खुर्सानी हो, मिठो स्वाद थियो, पिरो पनि थियो, ठिकै, न धेरै पिरो होइन, ठिक्क पिरो थियो। धेरै पिरो भए दुई तिनवटा भन्दा खान्थेन ल, ठिकै पिरो भए पाँच छवटा भ्याएँ। फाइनली मैले सकेँ र यो सकेपछि लास्टमा त के खानुपर्छ तपाईँलाई थाहा छ होला नि, अघिको एक गिलास जुस। यी अब यसलाई घुटु घुटु खाएँ। ए यसरी घुटु घुटु पिउँदा त आमा आमा स्वर्गै गएको जस्तो हुन्छ नि साथी, खानुपर्छ ल तपाईँहरूको घरमा आइसके पछाडि भन्दै thanks for watching everyone.